साथीहरू, मैले अचम्मको दृश्य तपाईहरुलाई देखाउन चाहन्छु। यो चाहिँ भेरी नदीको पुल। यो भेरी नदीको एउटा कर्नर साइडमा पर्छ है। नदी एकदम असाध्यै सुन्दर पवित्र, जुन डोल्पाबाट बगेर आइरहेको छ।
Ooh, I swore I'd block your number for good, but here you are texting me you up. I know exactly where this ends. On your side of the bed at 3 a.m. I tell myself don't fall this time, but you say my name and I lose my mind. You're a bad idea, bad idea again. But I always let you back in. Every time I say I'm done, I'm lying. You walk in the room and I stop trying. You're a bad idea again, but here I am at your door at 10. Guess I never learned my lesson. You're a bad idea again. Your friends all think I'm over this phase. Mine keep telling me to walk away, but we both know how the night goes. We talk a little, then lose control, control. Oh, I tell myself I'm stronger now, but you smile once and it all falls down. You're a bad idea, bad idea again. But I always let you back in. Every time I say I'm done, I'm lying. You walk in the room and I start trying. You're a bad idea again, but here I am at your door at 10. Guess I never learned my lesson. You're a bad idea again. Maybe one day I'll actually quit, but tonight I'm not over it. You say come closer and I give in. Yeah, here we go again. You're a bad idea, bad idea again. But I always let you back in. Every time I say I'm done, I'm lying. You walk in the room and I
म अहिले सत्तरीको यो प्रतीक्षालयमा छु। यसबाट मोती कालपानी जान्छ यो बाटो। अन्त यो प्रतीक्षालयमा मान्छेहरू प्रतीक्षारत हुन्छन्, गाडी अथवा कुनै। यताबाट सुर्खेत छिन्चूबाट गाडी आउँछ। साथीहरू देख्न सक्नुहुन्छ, म यो साइडमा छु। गाडीहरू पुरा यहाँबाट चल्छ। यो मोती कालपानी जाने बाटो हो। यो छिन्चूबाट आउने खोला हो। छिन्चूबाट आउने खोला सर लाएर यो गरेर भेरीमा मिसिन्छ। यो डाँडा उतापट्टि भेरी, यो साइडबाट भेरी आएर सट्ट त्यहाँ यो दोभानमा भेरी मिसिन्छ। साथीहरू, यात्रु प्रतीक्षालय, मान्छेहरू प्रतीक्षारत छन्।
Ooh, I swore I'd block your number for good, but here you are texting me you up. I know exactly where this ends. On your side of the bed at 3 a.m. I tell myself don't fall this time, but you say my name and I lose my mind. You're a bad idea, bad idea again. But I always let you back in. Every time I say I'm done, I'm lying. You walk in the room and I stop trying. You're a bad idea again, but here I am at your door at 10. Guess I never learned my lesson. You're a bad idea again.
फर्कन नामसारे पेन्सन पट्टामा म त सानो फर्कन्छु फर्कन्न नामसारे। साथीहरू, मैले अचम्मको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। यो भेरी नदीको पुल हो। म भेरी नदीको पुल छेउमा छु। तपाईँहरूले यो दृश्य हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। मान्छेहरू टिकटक सिकटक लगाएर पुरै एकदम मस्तले व्यस्तले पुरै एकदम आज चैत्य दशैं मनाउन आइरहेका छन्। म तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु। यसरी चाहिँ भेरी नदीको पुल, यो भेरी नदीको एउटा कर्नर साइडमा पर्छ है। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भेरी नदी एकदम असाध्यै सुन्दर पवित्र जुन डोल्पाबाट बगेर आइरहेको छ। यो कर्णालीमा यसको सङ्गम स्थल भनेको कर्णालीमा पुग्छ र कर्णालीमा मिक्स भएर कर्णालीबाट संयुक्त अगाडि बढ्छ है। भेरी नदी, यसमा टन्न धेरै प्रकारका ठुल्ठुला माछाहरू यहाँ पाउँछ है। तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू आज चैत दसैँको बेलामा विभिन्न तरिकाले मान्छेहरू इन्जोय गरिरहेका छन्, टिकटक बनाइरहेका छन्। यो तपाईँले देख्नुहुन्छ अगाडिको दृश्य। त्यसबाट लिएर अगाडि एउटा चैत्य पनि छ, मन्दिर पनि छ। मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ। मन्दिरमा मान्छेहरू एउटा आकर्षण पर्यटकीय स्थल पनि हो यो। यहाँ धेरै मान्छेहरू यो मन्दिरमा दर्शन गर्न पनि आउँछन् है, दर्शन गर्न आउँछन्। त्यसपछि लिएर यो भेरी नदीमा बगिरहेको एकदम निलो पानीमा स्नान गर्नको लागि पनि यहाँ मान्छेहरू आउँछन्। यस्तो देख्न सक्नुहुन्छ, यस्तो खतरा छ। यस्तोबाट हामी यो यसको पुलको अगाडिपट्टि छौँ। विभिन्न खालका पोस्टरहरू होइन, त्यसपछि लिएर पान्डा सान्डा तस्बिरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र साथै यसरी तपाईँहरूले मजाले डान्स गरिरहेछन्, टिकटक भिडियोहरू बनाइरहेको अवस्था छ होइन। मान्छेहरू आफ्नो सोखिङ आफ्नो तरिकाले सोख मनाइरहेका छन्। म चाहिँ जस्तै सोख पुरा गरिरहेका छन्, सरी मनाइरहेका छन् भन्छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट है। प्रतिमाजी पनि यहाँ अगाडि खडा हुनुभएको छ। कस्तो लाग्यो तपाईँलाई भेरी नदी? तपाईँले देख्दाखेरि कस्तो लागिरहेछ?
भेरी नदीमा आउँदाखेरि एकदम रमाइलो रमाइलो महसुस भइरहेको छ।
रमाइलो महसुस भइरहेछ, इन्जोय भइरहेछ। तर तपाईँको अनुहार हेर्दाखेरि त रमाइलो जस्तो लागिरहेको छैन, एकदम निराश हुनुहुन्छ तपाईँ, के भइरहेछ?
कुन निराश भएर रमाइलो त छ, सब साथीहरू आउनु भएको, टिकटक बनाउनु भएको, रमाइलो छ भेरी नदीमा।
मान्छे
हजुरहरू पनि रमाइलो खुसी सार्नलाई हजुरहरू पनि भेरी नदीमा आउनुहोला।
तपाईँले देख्न सक्नुहुन्छ है। साथीहरू, हामी भेरी किनारामा जाँदैछौँ होइन, भेरी किनारामा जाँदैछौँ। यो बाटो तपाईँले देख्न सक्नुहुन्छ, यो बाटो तल हामी झरेर भेरी नदीको किनारामा जाँदैछौँ। यहाँ विशेष गरी एउटा यो आर्यघाट जस्तै पनि हो है। आर्यघाट मान्छेहरूको अन्त्येष्टि, मान्छेहरूको मृत्यु पश्चात यहाँ अन्त्येष्टि गरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ बिल्कुलै ओह्रालो छ, ओह्रालो छ, मान्छे यस्तरी हिँडिरहन्, ओह्रालो छ। हामी पनि ओह्रालोमा गएको छौँ मान्छेहरूलाई लिएर। यो पिपलमा साथ कति फन्का लाउँछ अरे गीत पिपलमा? यो पिपलमा फन्का लाउँछ नि, यो पिपलमा।
यो त ऊ हो क्या नाकको
नै यो मान्छेले चाहिँ यहाँ पिपलमा फन्का लाउँदैन र। तपाईँले देख्न सक्नुहुन्छ सत्य यो पिपलमा एक फन्का लगाएर अन्त्येष्टि हुँदैछ। यहाँ शिवलिङ्ग पनि रहेछ, शिवलिङ्ग चाहिँ यहाँ टक्क लगाएर थानहरू छ है, टक्क थान पूजापाठ गर्ने। अहिले त पुरै यस्तो भइरहेछ, थानहरू छ यहाँ, डमरू है, शिवजीको डमरूहरू थानहरू छ। यसो देख्न सक्नुहुन्छ भेरी नदीको किनारमा माछाहरू, ठुल्ठुला माछाहरू यहाँ पाउँछ।
This is a no
जाने हो, यहाँनिर राख्छ यसरी मान्छेहरूलाई। बिल्कुलै हामी अहिले आर्यघाटमा छौँ। यसरी this is a no गरे,
no बोल।
This is a no गरे।
नै डर लागेको मलाई यो निलो देखेर।
देख्न सक्नुहुन्छ शहीदहरू, मरेको मान्छेहरूको यहाँ हार्दिक श्रद्धाञ्जलीको ब्यानरहरू तपाईँ देख्न सक्नुहुन्छ। यसरी ब्यानरहरू भावपूर्ण श्रद्धाञ्जली यसरी ब्यानर टाँगेर टक्क लगाएर।
देख्न सक्नुहुन्छ साथीहरू, भेरीको पुलदेखि तल पानी छोएर यहाँ मेरो बुढा चाहिँ उकालो लाग्दै हुनुहुन्छ यो सिँढीमा। म चाहिँ यता छु, म पनि यो सिँढीमा उक्लिँदैछु।
गाह्रो त तल यो भेरीको पुलबाट माथि चढ्दाखेरि गाह्रो भयो क्या होइन, सास फेरिरहेको छ।
सासभरि धम्की जाग्यो,
यहाँबाट पनि एउटा बाटो रहेछ हेर्नु, देखाउँछु बुढी, त्यहाँ बाटो रहेछ एउटा होइन, धम्की जाग्यो ल
पछाडि त धकल्नु पर्दैन हो र।
पर्दैन।
कस्तो यो सिँढीमा उक्लिँदाखेरि धेरै गाह्रो हुने रहेछ।
यो त के को पुल भन्छ, के को पुल हो यो?
यसलाई के भन्छ, लालु पाते, लालु पाते
छैन रुख मात्रै
बेसारेको मन छैन मुख मात्रै हो के। म चाहिँ बेसारे हो के। अनि
हो।
मन पनि छ मुख पनि छ, बेसारे पनि हो, सबै हो है मेरो बुढा चाहिँ।
के देखाएर मैले के देखाएर?
म चाहिँ यता छु, म पनि सिँढीमा उक्लिँदैछु। अलिक गाह्रो गाह्रो भइरहेको छ। मेरो बुढाले के बेसारे के बिगारे भन्नुहुन्छ, तर बिगार्नु चाहिँ केही पनि बिगारेको होइन, तर हल्का रमाइलो बुढासँग हाँसो मजा गर्दै सिँढीमा उक्लिँदैछौँ हामी। धौ भयो उस्स नारायण, एक्लो परानी खाला खरानी धौ भयो, निकै गाह्रो भयो। हामी माथि पुलमा निस्किसकेका छौँ। हाम्रो गाडी यता छ है।